नमस्ते दर्शकवृन्द, तपाईहरूलाई सदाको हप्ता जस्तै आज नेपालको उदाउँदो सुपरस्टार अनमोल केसीको जीवनसँग जोडिएको रोचक तथ्य सुनाउन गइरहेको छु। मैले यो सामग्री फिल्मीखबर.कमबाट साभार गरेको हुँ। बिहिबार अनमोल केसीको जन्मदिन थियो। उहाँ 22औं वसन्त पार गरेका अनमोलको जन्मदिन विशेष पारेर आयोजित खासै कुनै पनि कार्यक्रमको अपडेट छैनन्। त्यस्तो त उनी आफैमा भिडभाडबाट टाढा रहने अभिनेतामा पर्दछन्। अभिनेता भुवन केसी र अभिनेत्री सुस्मिता बमजनका सुपुत्रको रूपमा जन्मेका अनमोल बच्चाकालदेखि नै फिल्ममा देखिए। सानो उमेरमा नै पर्दामा आउँदा भोलिको स्टार उपमा पाएका अनमोल अन्तत नेपाली फिल्म उद्योगको लागि स्टार नै बनेर आए। 2013मा पहिलो पटक लिड अभिनेताको रूपमा हेमराज विशी निर्देशित फिल्म होस्टेलबाट उदाएका अनमोल पहिलो फिल्म नै सफल दिन सफल रहे। त्यस यता उनले खेलेका चारवटै फिल्म नेपाली बक्स अफिसमा हिट भए। होस्टेल, जेरी, ड्रिम्स र गाजलु चारै फिल्मका निर्मातालाई मुनाफा दिन सफल। अनमोल पछिल्लो पुस्ताका सर्वाधिक रुचाएका अभिनेता हुन्। भनिन्छ, नेपाली बक्स अफिसमा अहिले कसैको नाम बिक्छ त स्टारडम बिक्छ भने त्यो नाम अनमोल केसीको नै हो। युवा पुस्ताका ढुकढुकी अनमोलले अहिलेसम्म 4 फिल्म गर्दा 2 निर्देशकसँग मात्र काम गरेका छन्। होस्टेल, जेरी र गाजलु तीनवटै फिल्ममा हेमराजसँग काम गरेका अनमोललाई अनमोल बनाउने श्रेय हेमराजलाई जाने चर्चा समेत फिल्म उद्योगमा चल्छ भने ड्रिम्समा आफ्नै पिता भुवनको एक्सन कटमा अनमोलले काम गरेका थिए। उता अनमोलले हरेक पटक नयाँ अभिनेत्रीसँग मात्र स्क्रिन सेयर गरेका छन्। उनले गरेका काम चारवटै फिल्मबाट फिल्म उद्योगले सम्भवतः 4 अभिनेत्री पाएको छ। पहिलो फिल्ममा प्रकृति श्रेष्ठ, जेरीबाट अन्ना शर्मा, गाजलुबाट सृष्टि श्रेष्ठ र ड्रिम्सबाट अनमोलको अपोजिटमा आएका साम्राज्ञी राज्य लक्ष्मी शाह पछिल्लो पुस्ताका सम्भावना बोकेका अभिनेत्रीमा पर्छन्। यस्तै पछिल्लो पटक निर्माणको क्रममा रहेको फिल्म क्रीमा पनि अनमोलले नयाँ अनुहार अदिति बुढाथोकीसँग स्क्रिन सेयर गर्दैछन्। कथा, पटकथा तथा संवादको सबै काम सकिएको भनेको यो फिल्म यही महिनाको 25 गतेबाट फ्लोरमा जाँदैछ। अर्को रोचक तथ्य भनेको अनमोलले क्री फिल्मको लागि लिएको 20 लाख पारिश्रमिक छ। यो रकम नेपाली फिल्म उद्योगको इतिहासमै हालसम्म कुनै पनि कलाकारले लिएको सर्वाधिक पारिश्रमिक हो। त्यसो त अनमोल हरेक पटक जस्तो आफूले अभिनय गर्ने फिल्ममा एक सङ्गीतकारको गीत छुटाउँदैनन्। उनी हर्कुलस बस्नेत। हर्कुलस र अनमोलको आफ्नै सम्बन्ध छ। हरेक पटक यी दुईसँगै फिल्ममा काम गर्छन्। दर्शकवृन्द, तपाईँलाई आज मैले अनमोल केसीको बारेमा जोडिएको रोचक तथ्य बारेमा सुनाएँ। फेरि अर्को एपिसोडमा हामी भेट गरौँला। धन्यवाद, नमस्कार।